nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले सहमतिका लागि प्रधानमन्त्री नेपालका 5 बुँदे शर्त, कांग्रेस र एमालेलाई माओवादी नेतृत्व मान्य हुने, संविधान सभाका विभिन्न समितिका प्रतिवेदनहरू संवैधानिक समितिमा, आजबाट राष्ट्रपति यादवद्वारा भारतको भ्रमण सुरु हुने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सहमतिका लागि प्रधानमन्त्रीको 5 बुँदे सूत्र समाचारमा नागरिक लेख्छ, तीन दलका शीर्ष नेताको बैठकमा प्रधानमन्त्री माधव कुमार नेपालले एकीकृत माओवादीको नेतृत्वमा सरकार बन्न सक्ने आधार प्रस्तुत गरेका छन्। उच्च स्रोतका अनुसार बैठकमा माओवादी लडाकुको संख्या, सुरक्षा निकायमा तिनको समायोजन, मापदण्ड निर्धारण र तिनको ग्रुपिङको काम सँगसँगै अघि बढाएर 2-3 सातामै लडाकु समायोजन सकेर माओवादी नेतृत्वमा सरकार गठन हुन सक्ने आधारसहितको मार्गचित्र प्रधानमन्त्री नेपालले प्रस्ताव गरेका थिए। उनले शनिबार शक्तिखोरमा माओवादी सेनालाई विशेष समिति अन्तर्गत ल्याउन भएको समारोह झैं समायोजन पनि तुरुन्तै गर्न सकिने धारणा अघि सारेका थिए। कल बाइपासमा आइएसपीलाई उन्मुक्ति, राष्ट्रपति आज भारत जाँदै +2 बङ्क रोक्न प्रहरी निगरानी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेस एमालेलाई माओवादी नेतृत्व मान्य समाचारमा कान्तिपुर लेख्छ, लडाकु समायोजनको संख्या र मोडालिटीमा सहमति जनाई कार्यान्वयन प्रक्रिया तत्कालै अगाडि बढेमा केही समय पर्खेर भए पनि माओवादी नेतृत्वमा सरकार बनाउन कांग्रेस र एमाले तयार भएका छन्। यसअघि तत्कालीन अवस्थामा माओवादी नेतृत्व स्वीकार नगर्ने साझा धारणा बनाएका कांग्रेस र एमाले बुधबारको तीन दलको बैठकमा भने शान्ति प्रक्रियाको काम अघि बढ्ने शर्तमा माओवादी नेतृत्व स्वीकार्न तयार भएका थिए। सोही पत्रिकाले अब संविधान मस्यौदा लेखिने, एउटाको ऋणले गाउँ नै बन्धक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रारम्भिक प्रतिवेदन संवैधानिक समितिमा समाचारमा गोरखापत्र लेख्छ, संविधान सभाको राज्य पुनर्संरचना समिति बाहेकका सबै समितिका प्रारम्भिक प्रतिवेदन संवैधानिक समितिमा पठाइएका छन्। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङको अध्यक्षतामा बुधबार बसेको संविधान सभा बैठकले विभिन्न समितिका प्रतिवेदनहरू सुझाव र निर्देशन सहित संवैधानिक समितिमा पठाउने निर्णय बहुमतबाट गरेको हो। सोही पत्रिकाले लडाकु समिति मातहत ल्याएपछि शान्ति प्रक्रिया थप सहज प्रधानमन्त्री नेपाल शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मुलुकी ऐन विस्थापित हुने समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सरकारले मुलुकी ऐन विस्थापित गर्ने भएको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले मुलुकी ऐनलाई विस्थापित गर्न देवानी संहिता र फौजदारी संहिता कार्यविधि ऐनको विधेयक व्यवस्थापिका संसदको बैठकमा प्रस्तुत गर्ने निर्णय गरेको हो। मुलुकी ऐन 2020 सालदेखि लागू भएको थियो। सोही पत्रिकाले अब बहुमतीय प्रणालीतर्फ विद्यालय नजिकै फायरिङ विद्यार्थी झसङ्ग शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपति आजदेखि भारत भ्रमणमा समाचारमा नेपाल समाचार पत्र लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादव आज बिहिबारदेखि भारतको 10 दिने औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँकी सुपुत्री अनिता यादव तथा संस्कृति मन्त्री मिनेन्द्र रिजाल भ्रमण दलमा सहभागी हुँदै हुनुहुन्छ। भ्रमणका क्रममा राष्ट्रपति यादवले भारतका राष्ट्रपति, प्रधानमन्त्री तथा मन्त्री परिषदका अन्य सदस्य र विपक्षी दलका नेता लगायत अन्य व्यक्तित्वहरूसँग भेटघाट गर्नुहुनेछ। उहाँले पहिले आफूले पढेका त्यहाँका दुईवटा कलेजको समारोहमा सहभागिता जनाउने, स्वास्थ्य परीक्षण गराउने र विभिन्न स्थानको दृश्यावलोकन गर्ने थप कार्यक्रम रहेको छ। अन्तर्जातीय विवाह गर्दा विद्यालयबाट निष्कासित समाचारमा नयाँ पत्रिका लेख्छ, उपल्लो जातकी युवतीलाई भगाएको आरोपमा सुर्खेतको एक विद्यालयबाट दलित विद्यार्थी निष्कासित भएका छन्। निष्कासनपछि उनले विद्यालयमा सञ्चालन भइरहेको कक्षा 10 को अंग्रेजी विषयको टेस्ट परीक्षाबाट समेत वञ्चित हुनु पर्यो। आदर्श उच्च माध्यमिक विद्यालय मेहेलीमा कक्षा 10 मा अध्ययनरत दिलबहादुर परियार र उषा ढकालबीच 13 पुसमा अन्तर्जातीय बिहे भएपछि परियार विद्यालयबाट निष्कासित भएका हुन्। आजै प्रकाशित कारोबार दैनिकले विद्युत महसुल नबढ्दा लगानी रोकियो अर्थमन्त्री, वाणिज्य दूत नियुक्तिमा मन्त्रालय बीच द्वन्द्व, नयाँ जहाज किन्ने लिम्बूको कसरत, उपसमिति गठन गर्ने निर्णयमा विवाद, खारेज संस्थानलाई नियम विपरीत 77 करोड भुक्तानी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.